हेलो सेवारो, नमस्कार, welcome to my mini vlog. अनि आज चाहिँ म आएको छु याङ्गरक 8, ओडारे गाउँ, काफ्ले गाउँ भनिन्छ यो ठाउँलाई। अनि यो ठाउँमा चाहिँ पहिला बस्ती थियो, 4-5 घर थियो। अनि अहिले चाहिँ बस्तीको नाममा एउटा दुईवटा घरहरू, त्यो पनि घरको नि अवशेष मात्र बाँकी रहेछ। अनि यो घरमा चाहिँ सानोमा हुँदा चाहिँ यो ठाउँमा चाहिँ हामी आउने गर्थ्यौँ नि त। अनि यो ठाउँ चाहिँ यस्तो माया लाग्छ क्या मलाई। यहाँदेखि ऊ पारि देखिने डिटार भन्ने ठाउँ चाहिँ मेरो माइती घर हो, मेरो जन्म घर। अनि यो घर चाहिँ हाम्रो काफ्ले बडाउ, माइला बडाउहरूको घर। अनि यो सामाजिक सञ्जाल चाहिँ यति राम्रो कुरा हो कि, अनि म चाहिँ यो घरहरू चाहिँ यसरी सानोमा आएको, अनि त्यही भएर म चाहिँ यहाँ अहिले ठुलो भइकन आएको छु नि त। अनि यो चाहिँ देखाइरहेको छु। अनि यदि यो बडाउको छोराछोरी जो कोहीले पनि हेरिराख्नुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला, तपाईँहरूको घर चाहिँ यस्तो भइसकेको छ। अनि तपाईँहरूलाई चाहिँ मैले तपाईँहरूको जन्म घर ल्याइसकेको छु। म पनि यहाँ आउँदा चाहिँ यो ठाउँ आउँछु अनि हेर्छु भनेर आएको। अनि म चाहिँ यहाँ आइपुगेँ, यस्तो खुसी लाग्यो यो घरहरू देखेर। हाम्रो चाहिँ सानोको यादहरू छ नि त यो ठाउँमा। अनि आफ्नो जन्मभूमि भएपछि कति माया हुन्छ, कति प्यारो हुन्छ। अनि यहाँ चाहिँ को भाइ बहिनीहरू चाहिँ बस्नुभएको रहेछ, यस्तै ठाउँ भए पनि बस्नुभएको रहेछ। अनि तपाईँहरूको जग्गा जमिन चाहिँ यसरी हेर्नु न, यसरी बाँचिसकेको छ नि त। तर अलिअलि भए पनि कमाइ भइरहेको रहेछ यहाँ चाहिँ। अनि यहाँदेखि माथिल्लो घर चाहिँ यस्तो भएको रहेछ। यहाँ चाहिँ पहिला यस्तो राम्रो राम्रो रातो घर हुन्थ्यो क्या, तपाईँहरूलाई थाहा छ थाहा छैन, पहिला पहिला चाहिँ रातो घर हुन्थ्यो। अनि यो चाहिँ काफ्ले गाउँ भनिन्छ, काफ्ले गाउँमा चाहिँ आइसकेँ। यहाँदेखि पारि चाहिँ मेरो माइती गाउँ हो। अनि तपाईँहरूलाई यो ठाउँको चाहिँ फुल भिडियो, फुल भ्लग हेर्नु मन छ भने चाहिँ मेरो युट्युब च्यानलमा आएर हेर्न सक्नुहुनेछ, रबिना लिङ्देन 77 मा। Thanks for watching.